गाइज, जसरी म रोमानियाबाट स्पेन आइपुगेँ हैन, मलाई धेरैजना साथीभाइहरूले म्यासेज गर्नुहुन्छ, रोमानियाको साथीभाइहरूले। मेरो धेरैजना रोमानियामा सब्सक्राइबरहरू साथीभाइहरू हुनुहुन्थ्यो, धेरैजनाले हेर्ने गर्नुहुन्थ्यो र उहाँहरूले धेरैले म्यासेज गर्नुहुन्छ, धेरैले सम्झिनुहुन्छ हैन। त्यसको लागि म आभारी छु, धेरै खुसी लाग्छ मलाई। उहाँहरूले भन्नुहुन्छ हामी पनि रोमानियाबाट स्पेन आउन चाहन्छौँ, कसरी जाने, के गर्ने। धेरैजना त मेरो भिडियो हेरिराख्नु भएको छ, मैले रोमानियाबाट स्पेन आएको होइन, कसरी आएँ, के गरेँ, हरेक दिनको प्रायः जसो भिडियोहरू आइरहेछ होइन, दैनिक जसो आइरहेछ, नछुटाइकन आफूले सबै कुराहरू बुझेअनुसार दिइरहेको छु होइन। अनि धेरैजना सोध्नुहुन्छ कसरी जाने, काम कसरी खोज्ने, र मेरो भिडियोबाट धेरैजनाले बुझी पनि राख्नु भएको छ र हेरी पनि राख्नु भएको छ र मलाई भन्नुहुन्छ धेरै गाह्रो रहेछ, धेरै काम पाउनु धेरै गाह्रो रहेछ होइन, यताउताहरू धेरै गाह्रो रहेछ, 2 वर्षसम्म धेरै स्ट्रगल गर्नुपर्ने रहेछ भन्नुहुन्छ। अभियसली होइन, जसले भिडियो हेर्दै हुनुहुन्छ बुझिसक्नु भएको छ यहाँको अवस्था, यहाँको कन्डिसन होइन। र धेरैजनाले अझै म्यासेज गर्नुहुन्छ कि हामी आउन चाहन्छौँ, कसरी रुम खोज्ने, कसरी काम खोज्ने। अनि कतिजनाले सोध्नुहुन्छ स्यालेरी कति हुन्छ, काम पायो भने होइन। यो कुनै एउटा ठोस यति नै हुन्छ, एक्ज्याक्टली यस्तो हुन्छ भनेर भन्न सकिँदैन यहाँको अवस्था। अब यस्तो हो, तपाईँहरूले काम पाउनु नि सक्नुहुन्छ होइन, त्यो आफ्नो लकको, आफ्नो कन्ट्याक्टको, तपाईँले कति मिहिनेत गर्नुहुन्छ, कति आफ्नो कन्ट्याक्ट छ, तपाईँले चिनजान कतिको छ, तपाईँले कतिको आफूलाई हार्डवर्क गर्नुहुन्छ, तपाईँले कतिको रिसर्च गर्नुहुन्छ, तपाईँले कतिको बुझ्नुहुन्छ यहाँ आएर, त्यो अनुसारले हुन्छ क्या। अनि अब कसरी आउनुभयो भन्दाखेरि मैले पहिला नै भिडियो हालेको थिएँ म। यदि तपाईँसँग रोमानियाको टिआरसी छ भने होइन, टिआरसीमा पनि तपाईँलाई 3 महिना चाहिँ भएको हुनुपर्छ, भ्यालिड हुनु टाइम हुनुपर्छ 3 महिनाको तपाईँको होइन। त्यो भयो भने चाहिँ तपाईँले रोमानियाको टिआरसीले मजाले स्पेन आउन सक्नुहुन्छ। कोही एजेन्ट, कोही मान्छे मार्फत होइन, कसैलाई पैसा दिएर त्यसरी नआउनु होला, बेकारमा पैसा मात्रै फस्छ तपाईँको। तपाईँसँग टिआरसी भयो भने मजाले तपाईँले ट्राभल गर्न सक्नुहुन्छ जुनसुकै सेन्जेन कन्ट्रीमा पनि है। तर भ्यालिड टिआरसी 3 मन्थको हुनु पऱ्यो। तपाईँ रोमानियाबाट आनन्दले आउन सक्नुहुन्छ, कसैलाई पैसा खुवाउनु पर्दैन, कसैलाई दिनु पर्दैन। मैले चाहिँ 2 वे टिकट काटेर आएको थिएँ, पहिला पनि भनेको थिएँ मैले। रोमानियाबाट आउँदाखेरि मैले 2 वे टिकट काटेको थिएँ, किनभने अलिकति रिस्क किन लिनु भनेर होइन। अब तपाईँलाई कहिलेकाहीँ सोधिहाल्छ इमिग्रेसनमा, खोइ तेरो रिटर्न टिकट चाहिँ कसरी, रिटर्न टिकट चाहिँ कहाँ छ भनेर सोधिदिन्छ। होटल बुकिङ कम्पलसरी गर्नुपर्छ भन्ने छैन होइन। मैले चाहिँ 1 वे नै गर्न आँटेको थिएँ, तर 2 वे टिकट काटेपछि फेरि किन रिस्क लिनु भनेर म त्यसरी 2 वे टिकट काटेर आएँ। अनि तपाईँलाई अब यहाँ आइसकेपछि अब रुम कसरी खोज्ने होइन, त्यही हो कन्ट्याक्ट। कन्ट्याक्ट जस्तो हामी आएर यहाँ साथीभाइ अब ग्रुपहरू, स्पेन ग्रुपहरू छ होइन, त्यस्तो ग्रुपहरूमा एड भएर साथीभाइहरूसँग कन्ट्याक्ट भएर आफ्नो गाउँठाउँको, आफ्नो त्यतातिरको चिनजानको साथीभाइहरूसँग कन्ट्याक्ट भएर त्यसरी अब आफूले होइन बुझ्ने ओर्ने, जस्तै हामी यहाँ छौँ, हामीसँग पनि अब टचमा रहँदा हुन्छ, या अरू अन्य स्पेनमा धेरैजना साथीभाइहरू हुन्छ, धेरैजना अब युट्युबर ब्लगरहरू होइन, अब तपाईँलाई धेरैजना हुनुहुन्छ, पेजहरू छ जुनले हेल्प गर्न सक्छ होइन। अरू तपाईँलाई अब रुम खोज्ने उतो पनि छ होइन, एप्सहरू पनि छ, त्यहाँ पनि आफूले रिसर्च गर्नुहोस्, बुझ्नुहोस् होइन, त्यसरी हुन्छ रुम खोज्ने है। अनि तपाईँलाई अब आउने बित्तिकै केही चिनेको हुँदैन, केही थाहा हुँदैन, कसरी अगाडि बढ्ने त? तपाईँहरूले रिसर्च गर्नुहोस्, त्यही भएर आउनुभन्दा अगाडि रिसर्च गर्नुहोस्, बुझ्नुहोस्। अनि तपाईँले आउनुभन्दा अगाडि प्लानिङ गर्नुहोस्, कसरी आउने, कुन दिन आउने होइन, कहाँ यहाँ आइसकेर कहाँ बस्ने, कसरी अगाडि बढ्ने, के के गर्नुपर्छ, सबै कुरा तपाईँहरूले बुझ्नुहोस् मजाले। अनि त्यस पछाडि ब्याकअप राम्रो बनाउनुहोस्। धेरैजनाले सोध्नुहुन्छ कति पैसा जति बोक्दाखेरि हुन्छ, 3000, 5000 युरो, 4000 युरो, 2-3 हजार युरोले पुग्छ, कति पुग्छ, कति पैसा चाहिन्छ भन्नुहुन्छ। जति सक्दो म चाहिँ भन्छु, जति सक्दो तपाईँसँग पैसा हुन्छ बोकेर आउनुहोस्। ब्याकअप एकदम तपाईँहरूलाई चाहिन्छ यहाँ, किनभने यहाँको कन्डिसन तपाईँले हेरिराख्नु भएको छ होला, म पनि भिडियो हालिरहेको छु होइन। जति सक्दो आफू चाहिँ ब्याकअप दह्रो भयो भने चाहिँ भोलिको दिनमा तपाईँलाई गाह्रो पर्दैन। बरु अहिले तपाईँ त्यहाँ काम गर्दै हुनुहुन्छ भने रोमानियामा अझै 2-3 महिना अझै काम गर्नुहोस्, 2-3 महिना अझै काम गर्नुहोस्। केही नभने पनि तपाईँलाई 2-3 लाख अझै हुन्छ तपाईँको, 2-3 महिना काम गर्नुभयो भने होइन। त्यो पैसा अझै बोकेर आउनुहोस्, त्यो पैसाले अझै तपाईँलाई भोलिको दिनमा धेरै हेल्पफुल हुन्छ। किनभने अहिले पनि स्पेनले इमिग्रेसनलाईहरूलाई बन्द गर्ने, यस्तो स्ट्रिक्ट गर्ने होइन, इन्ट्री एक्जिट रुल्सहरू केही लगाएको छैन। अझै पनि अब तपाईँलाई आइरहेछन् मान्छेहरू, आउन सकिन्छ होइन। त्यस्तो केही सिस्टम पनि आउने कन्फर्म भएको छैन। सो तपाईँहरू अहिले बरु आउनुभन्दा पनि अझै ब्याकअपहरू राम्रो गर्नुहोस्, पैसाको एकदम ब्याकअप गर्नुहोस्। किनभने यहाँ आउने बित्तिकै काम पाइन्छ भन्ने चाहिँ नसोच्दा हुन्छ। आउने बित्तिकै म 1 लाख 2 लाख कमाउँछु, कति कमाउँछु अनि म पठाउँछु पैसा भनेर सोच चाहिँ नराख्नु होला। त्यो एक्सपेक्टेसन गरेर आउनु हो भने यहाँ तपाईँहरूलाई गाह्रो हुन्छ। सुरुमा एकदम कति महिना त कामै नपाउने अवस्था छ यहाँ तपाईँलाई, किनभने योभन्दा अगाडि धेरैजना आइसक्नु भएको छ र केही ठाउँमा जहाँ काम आवश्यक थियो, त्यहाँ मान्छे अलरेडी भइसकेका छन्। सो धेरै चान्स कम छ भनौँ काम पाउन, तपाईँलाई 10% जस्तो भनौँ होइन पाउन सक्छ, 90% चाहिँ पाइँदैन नै सोच्नुहोस् होइन। त्यस्तो अवस्था छ। कतिजना हुनुहुन्छ 6 महिना, 4 महिना, 3 महिनादेखि काम नपाइकन बसेको मान्छेहरू धेरैजना हुनुहुन्छ। सो काम पाउने भन्दा पनि यहाँ आएर चाहिँ डकुमेन्ट कसरी बनाउने, स्ट्रङ डकुमेन्ट भोलिको दिनमा, किनभने यहाँ भनेको 2 वर्षको लागि डकुमेन्ट जुन हामीले सबै कुरा जोगाउनुपर्छ, बनाउनुपर्छ डकुमेन्टहरू टिआरसीको लागि, त्यो डकुमेन्टहरू कसरी बनाउने, यहाँ लिगल कसरी हुने भोलिको दिनमा होइन, ल्याङ्ग्वेज सिक्ने, यो कुराहरू चाहिँ यहाँ आएर चाहिँ यसो गर्ने रहेछ क्या। तपाईँलाई अब यहाँ आएर काम गर्ने, ठिक छ, काम पाउनुभन्दा काम गर्नु पनि पर्छ, पैसा पनि चाहिन्छ, तर यहाँ काम पाउने कन्डिसन भएन भने त टेन्सन हुन्छ। अनि के गर्ने त, अब टेन्सन भयो भनेर बसेर मात्रै हुँदैन, बरु भोलिको दिनको लागि कार्ड बनाउनुको लागि चाहिँ के सुनि कसरी राम्रो हुन्छ त्यहाँतिर चाहिँ दिमाग लाउने, अनि त्यहाँतिर त्यसरी अगाडि बढ्ने। सबैलाई म अहिले चाहिँ त्यही भन्छु होइन, यहाँ आएपछि सबैजना टेन्सन, डिप्रेस, काम पाएन काम पाएन भनेर टेन्सन भएर बस्नुहुन्छ क्या, त्यो होइन। यहाँ आइसकेपछि बरु अब यहाँ तपाईँलाई विभिन्न स्किलफुल कुराहरू सिकाउँछ, होटल लाइनको ट्रेनिङहरू भयो होइन, अन्य विभिन्न कुराहरू सिक्न सकिन्छ क्या फ्रीमा, जुन चाहिँ फ्रीमा सिक्न सकिन्छ त्यो कुराहरू सिक्ने, यहाँ ल्याङ्ग्वेज सिक्ने, अनि विभिन्न यहाँको फेसिलिटीहरू, अब त जुन कार्डहरू बन्छ, हेल्थ कार्ड, लाइब्रेरी कार्ड, यस्तो कार्डहरू बनाएर आफूले सुरक्षित हुने, त्यो चाहिँ गर्नुपर्दो रहेछ क्या। अनि भोलिको दिनमा भनेको अब तपाईँले अब काम पनि खोज्दै जाने, कन्ट्याक्ट गर्दै जाने, मान्छेहरू चिनजान गरेको मान्छेहरू घुम्ने होइन, काम चाहियो भनेर आफ्नो नम्बरहरू सेयर गर्ने, त्यसरी चाहिँ अगाडि बढ्ने रहेछ। तर यहाँ आउने बित्तिकै कमाउँछु, यति कमाइन्छ, कति कमाइन्छ, यहाँ आउने त्यो कमाउँछु भन्ने सोचले चाहिँ आउनुभयो भने चाहिँ गाह्रो हुन्छ यहाँ टिक्नको लागि। धेरैजना रोमानियाबाट आउँछु आउँछु भन्ने हुनुहुन्छ, कस्तो हुन्छ, के हुन्छ, कमाइ कति हुन्छ, काम केमा पाइन्छ, यहाँ टुङ्गै हुँदैन काम। तपाईँलाई यहाँ एउटा एक्ज्याक्टली यसमा हुन्छ, कुनै यहाँ तपाईँलाई फ्याक्ट्री त्यस्तो होइन, कुन सिटीमा पर्नुहुन्छ तपाईँ, कुन सिटीमा बस्नुहुन्छ त्यसले पनि डिपेन्ड गर्छ क्या, कुन सिटीमा बस्नुहुन्छ तपाईँ होइन, त्यहाँ के छ, अब क्राउड कस्तो छ, त्यहाँको बिजनेस के छ। यहाँ चाहिँ तपाईँलाई अब म बसेको सिटीमा त्यस्तो अब होटल लाइन मात्रै हो, विभिन्न यहाँ भनेको टुरिस्टल एरिया हो होइन, यहाँ चाहिँ होटल लाइन मात्रै हुन्छ क्या, प्रायः होटल लाइनै हुन्छ यहाँ तपाईँलाई होइन, होटल लाइनकै कामहरू धेरै हुन्छ यहाँ। अब त ठुल्ठुलो फ्याक्ट्री इन्डस्ट्रीहरू देखिँदैन, अब सानसानो यस्तै होटलहरू अनि कटेज इन्डस्ट्री, वेयर हाउसहरू सानसानो हुन्छ होइन, यस्तोहरूमा चाहिँ काम पाउन सक्छ। अब तपाईँलाई सानसानो फ्याक्ट्रीहरू हुन्छ, धेरै ठुल्ठुलो पनि हुँदैन, अब सिटी अनुसार हुन्छ क्या, यस्तो छ यहाँको अवस्था होइन। त्यही हो, यहाँ आउँदाखेरि चाहिँ एकदम प्रिपेयर भएर आउनुहोस्, प्लान भएर आउनुहोस्, त्यत्तिकै हाम नफाल्नुहोस्। अहिले तपाईँलाई यहाँको सिचुएसन धेरै गाह्रो छ, रुम पाउन गाह्रो छ, पाद्रोमेन्तो गरिदिँदैनन् घरबाट तपाईँलाई होइन, अझै स्ट्रिक्ट पनि हुँदैछ यहाँ अब विभिन्न कारणले गर्दाखेरि होइन। अब काम पाउन त झन् उस्तै गाह्रो छ, अब रुम र पाद्रोन गर्न गाह्रो छ, अब काम पाउन गाह्रो छ। त्यही भएर अहिलेको सिचुएसन चाहिँ बुझेर आउनुहोस् होइन, बेकारमा भोलिको दिनमा आएर तपाईँले यहाँ आफ्नो पैसा मात्रै खर्च हुन्छ, रुम पाउनु भएन, पाद्रोन पाउनु भएन। बुझ्नुहोस् पहिला रुम कसरी खोज्ने, पाद्रोन कसरी गर्ने, पाद्रोन भनेको के हो, पाद्रोन कहिले गर्नुपर्छ, किन गर्नुपर्छ होइन, अनि अन्य के के छ यहाँको रुल सिस्टमहरू, त्यो बुझ्नुहोस् पहिला, मजाले प्रोपरली बुझेर अनि मात्रै अगाडि बढ्नुहोस्। किनभने यहाँ आएर तपाईँले भोलिको दिनमा अरूको इसारामा हिँड्दाखेरि तपाईँहरू सहीमा पनि पर्न सक्नुहुन्छ, गलतमा पनि पर्न सक्नुहुन्छ क्या। अरूले जे भन्छ त्यसमै फलो गर्दाखेरि तपाईँको पैसा, समय सबै बर्बाद हुनसक्छ क्या। त्यही भएर अरूले भन्दा पनि आफूले बुझेर चाहिँ तपाईँले हिँड्दाखेरि सजिलो हुन्छ, सहज हुन्छ है। जो कोही पनि रोमानियाबाट आउन खोज्दै हुनुहुन्छ, मजाले प्रिपेयर भएर आउनुहोला, म चाहिँ त्यही भन्न चाहन्छु। मेरो सबैजना भ्युवर्सहरूलाई, जसले मलाई म्यासेज गर्नुहुन्छ उहाँहरूलाई यही सानो सन्देश दिन चाहन्छु। हस् त, आजको भिडियो यति नै। Love you all, bye bye.